बाटुलीलाई पहिलो पटक कक्षा 9 मा भर्ना हुन आउँदा भेटेको थिएँ। उनको पुर्ख्यौली घर पूर्वी तराईको इटरी बजार नजिकै थियो। पछि बसाइ सरेर यता पृथ्वी राजमार्ग छेउ आए। सलाङघाट बजार नजिकै जग्गा किने अनि दुई तले घर बनाए। त्यही घरमा सानो होटल खोलेर बसेको छ बाटुलीको परिवार। उनीसहित परिवारमा बुवा, आमा र भाइ छन्। बुवा आमा दिनभर होटलमै व्यस्त हुन्छन्। बाटुली सरकारी स्कुल पृथ्वी मावि अनि भाइ चाहिँ घर नजिकैको बोर्डिङ स्कुलमा कक्षा 4 मा पढ्छ। बाटुलीलाई जन्म दिने आमा यस संसारमा हुनुहुन्न। उनको बाले यतै आएर घर बनाएपछि दादिङतिरको केटीसँग दोस्रो विवाह गरे। उमेरमा 8 वर्षको फरक छ बाटुली र कान्छी आमाको। पहिलो पटक सँगै भेट्दा जो कसैले पनि दिदीबहिनी होला भन्ठान्छन् र उनीहरूको स्वभाव पनि ठ्याक्कै मिल्ने साथीको जस्तै छ। आमा छोरीको बीचमा धेरै कुराहरू साटासाट हुन्छन्। यतिसम्म कि घरका ससाना पारिवारिक कुराहरूमा पनि आमा छोरी बीच घर सल्लाह गर्छन्। बाटुली आमालाई घरको काममा सघाउँछिन्। आमा पनि बाटुलीलाई व्यवहारिक कुराहरू सिकाउनुहुन्छ, जस्तो कि कोसँग कसरी बोल्ने, कस्तो लुगा लगाउने, श्रृङ्गार कसरी गर्ने आदि आदि। बाटुलीको बालाई घरको, होटलको अनि परिवारको कुनै मतलब नै छैन। सबै जिम्मेवारी बाटुलीको आमा छोरीको काँधमा छ। काम गर्न सजिलो होस् भनेर दुईजना कामदारहरू पनि राखेका छन्। होटलको पकाउने, चलाउने, भाँडा माझ्ने र सरसफाइको काम तिनै कामदारहरूले नै गर्छन्। घरमा रक्सी नभएको होइन, तर एक्लै पिउन मजा हुँदैन भनेर साँझ पर्ने बित्तिकै बाटुलीका बा भट्टीतिर हराउँछन्। आधा रातसम्म पनि घर फर्किँदैनन्। प्राय जसो उनी घर बाहिरै हुन्छन्। कहिलेकाहीँ कामको बहानामा त महिनौ हराउँछन्। नाबालक छोरो, उमेर पुग्न लागेकी छोरी र भर्खरै बिहे गरेर ल्याएकी श्रीमतीको पनि खासै मतलब छैन उनलाई। बाटुली हल्का श्यामल वर्णकी छिन्। तराईमा जन्मे हुर्केकी भएर होला बोल्दा अलिअलि भोजपुरी लवज आइहाल्छ। जिउ डाल सलक्क मिलेको, फराकिलो निधार, बाक्लो परेला, पुक्क परेका गाला, कसिला हात गोडा र पुष्ट उठेका छाती। भोजपुरी सिनेमाकी नायिका आम्रपाली भन्दा कम राम्री छैन बाटुली। दुई चुल्ठी पारेर बाटेको लामो कपाल, आकाशे रङको सर्ट र घुँडासम्म आउने गाढा निलो रङको फ्रकमा स्कुल आउँदा उनी पुतली जस्तै देखेकी थिइन्। मलाई त्यही दिन त्यही पलमै बाटुली मन परेकी हो। भन्छन् नि, पहिलो नजरमा प्यार हो। मलाई पनि पहिलो नजरमा प्यार भयो। नयाँ ठाउँ, नयाँ परिवेश अनि नयाँ मान्छेहरू उनलाई पक्कै अनौठो लागेको होला। त्यसैले बाटुली सधैँ गुमसुम रहन्थिन्। खासै कसैसँग पनि बोल्दिनथिन्। उनको बोली सुनिने भनेकै सरले हाजिर बोलाउँदा यस सर भन्ने दुई शब्द थियो। हाम्रो गाउँ सँगै भएकोले स्कुल आउँदा जाँदा देखादेख हुन थाल्यो। सुरुमा नबोले पनि पछि भेट्दा मुसुक्क हाँस्ने भयौँ। चिनजान बढ्दै गयो। परिवारको बारेमा धेरै कुराहरू साटासाट हुन थाले। बिस्तारै हामी एक अर्कालाई बुझ्दै जान थाल्यौँ। हाम्रो सिट सधैँ कक्षाको लास्ट बेन्चमा हुन थाल्यो। लास्ट बेन्चमा बस्नुको मजा नै छुट्टै छ। सँगै बसेर साथीहरूको कुरा काट्नु, नजानेका कुराहरू सोध्ने बहानामा हल्ला गर्नु, एक अर्काको गृह कार्य सार्नु र बेला बेला हाफ टाइममा स्कुलबाट भागेर घुम्न जानु हाम्रो दैनिकी हुन थाल्यो। 9 कक्षाको वार्षिक परीक्षा सकिने बेलासम्म हामी बीचको मित्रता राम्रैसँग जाँगियो। अन्तत हामी अति मिल्ने साथी भयौँ। वर्ष थपिएसँगै उमेर थपियो अनि उमेर थपिएसँगै शरीरमा अनेक रूप, रङ र तरङ्ग पनि थपियो। यो बेला नै खास हुने, आफ्नो शरीर नै आफ्नो जस्तो नलाग्ने, शरीर फूल जस्तो हलुका र मन काँच जस्तो नाजुक हुन थाल्यो। रातमा अनेक खालको सपनाहरू आउन थाल्यो। सायद बाटुलीलाई पनि यस्तै हुँदो हो। ऊ पनि त भर्खरै 16 वर्ष लागेकी छे नि। रूपमा त बाटुली राम्री थिइन् नै, झन् 9 कक्षाबाट प्रथम भएर 10मा आएपछि त उनीसँग बेन्चमा सँगै बस्न पनि केटीहरूको हानाथाप हुन थाल्यो। केटीहरूको एउटा झुन्डले उनलाई सधैँ घेरिरहन थाल्यो।
केटाहरू आफूलाई बाटुलीको नजरमा पार्न अनेक हरकत गर्न थाले। बाटुलीको नाउँमा दिनौँ लभ लेटर र पोस्ट कार्डहरू आउन थाल्यो। स्कुलका भित्ताहरूमा पानको पातभित्र उनको नाम धेरै पटक लेखियो, मेटियो अनि फेरि लेखियो। स्कुलमा सधैँ जसो केटाहरू बीच एउटा न एउटा बहानामा झगडा हुन थाल्यो र हरेक झगडामा कतै न कतै बाटुलीको नाम जोडिहाल्थ्यो। स्कुलका सारा केटाहरू उनको पछि लाग्दा बिचरा केही आफूलाई राम्री भन्ने केटीहरू भने छायामा परेका थिए, जुन उनीहरूलाई सह्य भएन। बाटुलीलाई मन नपराउने केटीहरू र तिनीहरूलाई मन पराउने केटाहरूको एउटा समूह बन्यो र हामीहरूको अर्को समूह। हाम्रो समूहको नाइकी म थिएँ, किनकि मेरो शरीर उमेरभन्दा ठुलो थियो। म पढाइमा लम्फो भए पनि दादागिरीमा एक नम्बरको थिएँ। हाम्रो स्कुल राजमार्ग छेउमा भए पनि घरबाट टाढा थियो। हुने खानेहरू साइकलमा जान्थे, नहुनेहरू कि हिँड्दै जान्थे कि राजमार्गमा चल्ने गाडीहरूसँग सिट मागेर जान्थे। स्कुल ड्रेसमा भएकाहरूलाई सकेसम्म हाइवेका गाडीहरू रोक्न खोज्दैनन्। बस माइक्रो त कहिल्यै रोकिँदैनन्। कहिलेकाहीँ टिप्पर ट्रकले रोकिहाले पनि राम्रो व्यवहार देखाउँदैनन्। अलि उमेर पुगेका केटीहरू गाडीमा चढिहाले भने अश्लील शब्दहरू बोल्ने, इसारा गर्ने र शरीरमा अनावश्यक छुने चिमट्ने गर्छन्। 10 किलोमिटरको बाटो गाडीमा त धेरै टाढा होइन, तर हिँड्दै जाँदा एक बिहान जान्थ्यो। त्यसैले आफूले चिनेको गाडीमा मात्रै झुन्डिएर भए पनि यात्रा गर्न बाध्य थियौँ। राजमार्ग छेउमा घर भए पनि हामीले कहिले यसको उपाय गर्न पाएनौँ। बिहान 8 बजे घरबाट निस्कियो, एकछिन धनेको होटलमा भुल्यो, बाटुलीको घर अगाडि गएर उभियो, आफू आएको सङ्केत दिएपछि अलि पर खोल्सीमा कुरेर बस्यो। मनमा अनेक कुराहरू खेलायो। खल्तीमा राखेको प्रेमपत्र हातले सुमसुम्यायो, मै खायो अनि फेरि जतनका साथ खल्तीमै राख्यो। एक महिनादेखि मेरो हरेक बिहानको दैनिकी यसरी नै बितिरहेको थियो। आज पनि त्यसै गरी चलिरहेको छ। बाटुलीलाई माया गर्छु भनेर भन्ने कोसिस नगरेको होइन, तर उनले नाइ म तिमीलाई माया गर्दिन भनिन् भने त्यसलाई स्वीकार्ने साहस मभित्र थिएन। मलाई प्रेममा हारसँग मतलब थिएन, तर हार पछिको हिंताबोधमा म बाँच्न सक्दिनँ। बाटुली मेरो एकदमै मिल्ने साथी थिए अनि स्कुलभरिमा सबैभन्दा बढी विश्वास बाटुलीले मलाई नै गर्थे। आफूलाई यति धेरै विश्वास गर्नेलाई मैले पनि अरूले जस्तै प्रेम प्रस्ताव राखेर निराश बनाए भने वा मेरो विश्वासघातले हामी बीचको साथीको सम्बन्ध पनि सकिएला कि भन्ने डरले आजसम्म मैले आफ्नो मनको कुरा भनेको छैन। बाटुलीको नाममा प्रेम पत्र लेखेर राखेको पनि 4 महिना जति भइसक्यो, तर उनलाई दिन सकेको छैन। अभागी मेरो प्रेम पत्र आजसम्म पनि राम्रो मौकाको पर्खाइमा खल्तीमा सुरक्षित छ। प्रेम पाउने लोभमा राम्रो भइरहेको साथीको सम्बन्धलाई दाउमा लगाउन मन लागेन। कुनै दिन मेरो भावना बाटुलीले आफै बुझ्लिन् र मेरो माया महसुस गर्लिन् भन्ने लाग्छ। यो पत्र कतै पानीले भिजेर नमक्कियोस्, माटोमा पुरिएर नकुइयोस् अनि अरूको हातमा लागेर सलाङघाट बजारभरि मेरो निर्दोष प्रेमको ताजा समाचार नबनोस्। सधैँ बाटुलीको ढिलो आउने बानी आज पनि के छुट्थ्यो र? पत्रिकाको गाता हालेका किताबहरूलाई कम्मरमा पानीको गाग्री बोके जसरी बोकेर मुस्कुराउँदै आइन्। उनको हिँडाइमा बेग्लै लचकता छ। धरतीलाई बोझ पर्छ कि भनेर हलुकासँग हिँडे जस्तो लाग्छ। छोटो हुँदै गइरहेको फ्रक र टिमिक्क कसिँदै गएका सर्टहरूबाट उनको सौन्दर्य छछल्किरहेको थियो। मैले धेरै बेर यसरी एकहोरो हेरिरहेको देखेर उनले थोरै अप्ठ्यारो मानिन्। आज भोलि तेरो नजर ठिक ठाउँमा छैन बे, बाटुलीले मेरो पाखुरामा चिमटिन्। फुललाई हेर्नु पाप हो र? मैले फिल्मी डायलग बोले। गिद्धे नजरले हेरेर र्याल चुहाउनु चाहिँ पाप हो।
ऊ पनि के कम थिए। उनको शरीरको संवेदनशील ठाउँमा नजर चोरी चोरी हेरेको उनले थाहा पाएपछि भने आफैलाई लाज लाग्यो। बेकारमा हेरेछु, कस्तो बेसरम। आफ्नो गल्ती छिपाउनलाई भने, मा कसम, तिमी आज क्या दामी देखेकी छौ के? तेरा बुरी नजर। मलाई कुमले हल्कासँग ठेले जस्तो गरेर उनी सडक छेउमा उभिन पुगिन्। अरे वाह, हाम्रो भाग्य भनौँ कि हावाको तालमा हल्लिरहेका ती सुन्दर बाटुलीको हातहरूको कमाल। उनले राजमार्गमा गाडीहरूलाई रोक्न हात हल्लाउन थालेको 5 मिनेटमै एउटा गाडी रोकियो। फिस्लिङबाट तरकारी बोकेर आएको गाडी हाम्रो अगाडि थियो। गाडीमा पहिले 4-5 जना केटाकेटीहरू थिए। हामी दुईलाई त्यस्तो एकान्त ठाउँमा एक्लै बसेको देखेर एक आपसमा मुखामुख गरेर हाँस्न थाले। मलाई छु मतलब। हामी गाडीमा चढ्यौँ। हतारिँदै गाडी एक्कासी अगाडि होतियो। बाटुली राम्रोसँग बसिसकेकी रहेनछ, अनि त ऊ तरकारीको बोरामा ठोकिन पुगी। राम्रोसँग मलाई समाइदिन सक्दिन थिइस् बे, उसले निधार खुम्च्याई। मानौ मैले नै जानी जानी उसलाई लडाएको थिएँ। खै हात दे त। मैले आफ्नो हात उतिर बढाएँ अनि मेरो हात समाउँदै बाटुली उठी। हामी गाडीको डालामाथिको साँगुरो डन्डीमा टुसुक्क बसेका थियौँ। उनलाई फेरि लड्छु जस्तो लागेर होला, घुम्तीमा गाडी दायाँ बायाँ मोडिँदा उनी मेरो कुममा ठोकिन आइपुग्थिन्। हावाले बाटुलीको कपाल उडाएर मेरो अनुहार छोपिदिन्थ्यो। मेरो पाखुरामा उनले समातेकी थिइन्। एउटा हातले उनलाई सम्हाल्दै अर्को हातले दुईजनाको शरीरको वजनलाई धानेर बडो कष्टका साथ स्कुल पुगियो। मलाई पढाइमा खासै रुचि छैन। आफूसँगैको साथी धने 9मा फेल भएपछि टिप्परमा खलासी बन्न गयो। अहिले टिप्पर हुइक्याउने भइसक्यो। फेसनवाला लुगा लगाउँछ रे, पैसा पनि राम्रै कमाएको छ रे। साउ राम्रो छ, अर्को वर्ष उमेर थपेरै भए पनि लाइसेन्स बनाइदिन्छु भनेका छन् रे। उसको कुरा सुनेपछि मलाई पनि पढाइ छोडेर ड्राइभर बन्नतिर मन जान थाल्यो। पढाइमा मेरो ध्यान कति छैन, यो कुरा सर मिसलाई पनि राम्रोसँग थाहा छ। स्कुलमा म हुनु र नहुनुको केही फरक छैन। आफैलाई एसएलसी पास हुन्छु जस्तो पनि लागेको छैन। स्कुल आउनुमा मेरो आफ्नै स्वार्थ छ। बाटुलीसँग सँगै बस्न बोल्न पाइन्छ अनि म ऊसँगै भएँ भने अरू केटाहरू उनको वरिपरि पर्न पाउँदैनन्। मैले नपढे पनि बाटुलीले खुबै धेरै पढोस् भन्ने लाग्छ। त्यसैले उसैको लागि भए पनि म स्कुल आइरहन्छु। एक दिन शुक्रबार स्कुलबाट फर्किँदा हामी सबै राजमार्ग छेउ गाडी रोक्न हात हल्लाउँदै उभिरहेका थियौँ। चर्को घाममा आधा घन्टाभन्दा बढी समयसम्म कुर्दा पनि कसैले गाडी नरोकिदिएपछि दुईजना हिँडेरै गए। बाँकी साथीहरू भने गाडी रोक्ने कोसिसमा थिए। केही बेरपछि एउटा पानीको गाडी आएर रोकियो अनि सबैजना गाडीको पछाडि झुमिए। 5 जना बलैले कोचिएर चढे। बाटुलीलाई हातको इसाराले जाउँ भनेर बोलाउँदा नाक खुम्चाई। मैले कुरो बुझिहालेँ। उसलाई यसरी कोचिएर जाने मन थिएन र मलाई पनि नजाने अघोषित आदेश थियो। हामी अर्को गाडीमा आउँछौँ, तिमीहरू जाँदै गर्नु भनेर पठाइदियौँ। दिनभरको घाम र भोकले गर्दा कतिखेर घर पुगु जस्तो भइरहेको थियो, तर यता बाटुलीलाई भने वास्ता नै थिएन। तँलाई के को हतार हो घर जान पनि, भोलि बिदा छ त। मेरो छटपटी देखेर बाटुलीले सोधी, थाहा छ के मलाई, छिटो जानुपर्ने काम छ मेरो। एउटा कुरा भन्छु नरिसा है, आज भोलि त खुब माया प्रेम गर्ने भाछस् रे त। के भन्छ यो? मलाई यस्तो मजाक गरेको मन पर्दैन है। मेरो कुरा तँलाई मजाक भयो होइन? अनि खल्तीमा बोकी हिँडेको लभ लेटर चाहिँ कसलाई दिन लेखेको? तँलाई के चासो भयो जसलाई दिन लेखेको भए पनि? सबैको आफ्नै राजकुमारी हुन्छन्, त बुझ्दिनस् यस्तो कुरा।
मलाई दिनको लागि राखेको त होइनस् नि? हो भने दे है। स्कुलमा सबैले दिइसके, अब तैँले मात्र दिन बाँकी छ। बाटुली खितित्त हाँसी। डर पनि लाग्यो, सँगै लाज पनि। मैले खल्तीमा बोकेर हिँडेको लभ लेटर उसैलाई दिन राखेको भन्ने कुरा कसरी थाहा पाइ होला? उसले त कति सजिलै माग्न सके कि। बाटुलीबाट अलि पर गएँ र बिस्तारै खल्तीमा हात हालेँ। बिहानसम्म यही प्यान्टको खल्तीमा राखेको मेरो मुटुको एक टुक्रा कागज एकाएक त्यहाँबाट गायब भएको थियो। प्रिय मुटुको धड्कन, हिमाल जस्तो अग्लो, सागरभन्दा गहिरो अनि आकाशभन्दा फराकिलो माया तिमीलाई। यी शब्दहरू त मेरो प्रेम पत्रको सुरुवाती हरफहरू हुन्। बाटुलीतिर हेरे, ऊ हातमा मेरो त्यही प्रेम पत्र राखेर जोड जोडले पढिरहेकी थिए। तिमीलाई कुन नामले सम्बोधन गरौँ? तिम्रो सौन्दर्यको बयान गर्न मसँग कुनै शब्द नै छैन। शब्दकोशका सारा शब्दहरू फिक्का हुन्छन् तिम्रो रूपको अघि। चिठी पढ्दा पढ्दै बीचमा रोकेर भनी, तँ त पुरा साहित्यकार भइसकेछस्। पढाइमा किन ध्यान छैन राजकुमारको भनेको त प्रेम पत्र लेखेर बस्दो रहेछ र पो। मेरो चोरी पक्रियो। म लाजले पानी पानी भएँ। कति मेहनत गरी खोजेको शब्दहरूले अहिले आफैलाई घोचिरहेको थियो। मैले दिन नसकेको पत्र उसले पाएकी थिए, तर रिसाएको जस्तो नाटक गरेर भने, तँलाई किन पढ्नु पर्यो अरूको कुरा? खै यताले पहिला भन त, कसलाई दिन लेखेको होस् यो प्रेम पत्र? नाम भनिस् भने मात्र दिन्छु। ऊ मेरो मुटुको टुक्रा फिर्ता गर्ने मुडमा थिएन। त्यहाँ बसिरह्यो भने मनको कुरा सबै खोलिने डरले हतार हतार सडकको बीचमा गाडी रोक्न पुगेछु। उताबाट ट्रक हर्न बजाउँदै तीव्र गतिमा आउँदै रहेछ। मलाई याद नै भएन। म पछाडि हट्ने कि अगाडि बाटो काट्ने दोधारमा परे। खुट्टा जहाँको त्यहीँ फ्रिज भयो। ट्रक धेरै नजिक आइसकेको थियो। अब मलाई कुल्चिन्छ र आज नै मेरो अन्तिम दिन रहेछ जस्तो लाग्यो। म आँखा चिम्लेर आमालाई सम्झिरहेको थिएँ। त्यत्तिकैमा कसैले मलाई पछाडिबाट तानेर फुत्त भित्तातिर धकेलिदियो। होसमा आउँदा बाटुली छेउमा बसेर रुँदै थिए। मेरो शरीर पुरै भिजेको थियो। बाटुलीले म बेहोस हुँदा टाउकोमा पानी खन्याइछ र रुमाल पानीमा भिजाएर निधारमा बाँध्न भ्याइसकिछ। म त छक्क परे, कसरी उसले मलाई बचाइ होला? छेउमा रहेको बोतलको पानी जुठो हालेर घट घट पिएँ। रुमालले अनुहार पुछेँ। शरीर बिस्तारै शीतल हुँदै गयो र दिमागले आफू कुन अवस्थामा छु भन्ने ठम्यायो। अनि बल्ल पो मलाई पुरा होस आयो। बाटुलीले मलाई तानेर भित्तातिर नधकेलेको भए आज मेरो अन्तिम दिन हुने रहेछ। मेरो अवस्था सामान्य भएपछि बाटुलीलाई भने, आज म मरेको भए त के गर्थिस् बाटुली? मेरो कुरा नसकिँदै उसले मलाई अँगालो हाली र भक्कानिएर रुन थाली। एकछिन बाटुलीलाई यो के भयो? मैले कतै भन्न नहुने कुरा पो भने कि? म सोच्न थालेँ। केही समय एक अर्काको अँगालोमा बाँधिएपछि हामी लजाउँदै छुट्यौँ, किनकि आजसम्म हामी यति नजिक कहिले भएका थिएनौँ। हामी बीच लामो मौनता छायो। बोल्ने धेरै कुराहरू थिए, तर हामीले बोलिरहने आवश्यकता ठानेनौँ। केवल हाम्रा आँखाहरू बोलिरहे। पहिलो पटक हामी हात समातेर हिँड्यौँ। बाटुलीले मेरो हात दह्रो गरी समातेकी थिए। सायद हात छुट्यो भने फेरि म सडकको बीचमा पुग्छु भन्ने उसलाई डर थियो। उसले यति दह्रो समातेकी थिए कि मेरो हात दुखिरहेको थियो, तर मायामा यति पीडा त सहनुपर्छ भनेर केही भनिन। सहनुपर्छ नि, होइन? मलाई यो गाडी भन्ने चिज पटक्कै मन पर्दैन। संसारमा सबैभन्दा बढी हतारो यसलाई हुन्छ।
कहाँ पुगेर के गरौँला भन्ने हतार होला यसलाई। तँलाई थाहा छ, हाम्रो आमालाई पनि यही गाडीले किचेर मारेको हो नि। कुन दिन बालाई पनि यसैले मार्छ। बाटुलीको अनुहार एकाएक कालो निलो भयो। अमिलो मुख बनाई र राजमार्गमा गुडिरहेका गाडीहरूतिर हेरेर पिच्च थुकी। मेरो हातमा बाटुलीको पानीको बोतल थियो। मलाई केही नभनी मेरो हातको बोतल तानी र अलिकति मात्र बाँकी रहेको पानी पिउन थाली। मैले पुलुक्क उनको अनुहारमा हेरे। बाटुलीले के भयो को शैलीमा आँखी भौ उचाली। पानी त जुठो थियो। के भयो त? जुठो खान नहुने हो र? जुठो खायो भने झन् माया बढ्छ। बाटुलीले घुट घोटी पानी पिइरहेको हेरिरहेँ अनि मैले पनि हौसिँदै भने, हो र? खै ले त, म पनि खान्छु तेरो जुठो, अलिकति भए पनि माया बढ्छ कि? अब पुलुक्क हेर्ने पालो बाटुलीको थियो। मलाई हेरेर मुस्कुराई। सायद उसले कुरा बुझी। हामीले अन्जानमै एकअर्कालाई आफ्नो माया जताइसकेका थियौँ। बाटोभरि बाटुलीले आफ्ना विगतका कथाहरू सुनाई। कति पहिल्यै सुनिसकेको थिएँ भने कति बिल्कुल नयाँ र व्यक्तिगत पनि थिए। सडक दुर्घटनामा आमाको मृत्युपछि बाले रक्सी खान सुरु गरेको, बाकै कारणले ऋणमा डुब्नु परेको र साहुको पैसा तिर्न नसकेपछि भएभरको सबै जग्गा जमिन बेचेर यता आएको सबै कुराहरू नछुटाई सुनाई। बाटुली त्यही केटी हो जोसँगको हिजो बिताएको समयमा र आज बिताइरहेको समयमा आकाश र जमिनको फरक परिरहेको थियो। बाटुलीको कुरा सुनिरहँदा मलाई कुनै चलचित्रको कथा सुनिरहेको जस्तो लागिरह्यो। सलाङघाट बजार आइपुग्न लाग्दा झमक्क साँझ परेको थियो। घर नजिकै आइपुग्न लागेपछि बाटुलीले आफ्नो हात छुटाउन खोजी, तर मैले सजिलै छोड्नेवाला थिइनँ। हात छोड्नु पर्दैन कि हात घरै लैजाने विचार छ राजकुमारको? जाने भए त के हात मात्रै, राजकुमारीलाई नै लैजाने मन छ नि? मैले पनि मौकामा दाउ छोपिहाले। बाटुली मेरो नजिकै आई, मेरो कान नजिकै आएर बिस्तारै फुसफुसाई, तँसँग हिम्मत छ भने पर्खी बस, के थाहा पछि तैँले नै मलाई भगाएर लैजान पाउलास् कि? मेरो हातबाट छुटेर ऊ घरतिर लागि। मैले मनमा नै भने, म त्यही दिनको प्रतीक्षामा छु बाटुली। समय बित्दै गयो। हाम्रो प्रेम दिनमा 2 गुणा रातमा चौगुना बढ्दै थियो। बिहान बेलुका सँगै स्कुल आउने जाने गर्थ्यौँ। स्कुलमा पनि सँगै हुन्थ्यौँ। शनिबार वा छुट्टीको दिन घरबाट भागेर घुम्न जान्थ्यौँ। मलेखु बजार, फिस्लिङ बजार, इच्छा मनोकामना धेरै पटक पुग्यौँ। फिल्म हेर्न आबु खैरेनी बजारसम्म गयौँ। साथीको घरमा पढ्ने बहानामा दिनभर त्रिशुली किनारमा बालुवासँग खेल्यौँ, एक अर्काको नाम लेख्यौँ अनि सपनाको महल बनायौँ। भेटेपछि अँगालोमा बेरिने हाम्रो नियमितता भयो। पहिलो चुम्बन पनि त्यहीँ भयो, त्यसपछि दोस्रो, तेस्रो, चौथो। माया जति गरे पनि नपुग्ने रहेछ, जति दिए पनि नघट्ने रहेछ। मनमा सधैँ मायाको प्यास रहिरहने, आँखामा उसकै तस्बिर नाचिरहने। हामी एक अर्काको गहिरो मायामा डुबेका थियौँ। पुसको महिना थियो। स्कुलबाट ढिलो घर आएकोले आमा कचकच गर्दै हुनुहुन्थ्यो। होटलको काम सकाएर म आफ्नो कोठामा छिरेँ। निन्द्रा पटक्कै लागेन। आँखा अगाडि खाली बाटुलीले भनेका कुराहरू घुमिरह्यो। छि, त्यो सरले कसरी छुन सकेको मलाई? बाटुलीको आँखामा आँसु थियो। मलाई त्यो सरको नियत पहिलेदेखि ठिक लागेको थिएन। बाटुलीलाई मात्र होइन, स्कुलका अरू सोझी केटीहरूलाई पनि छुने, शरीरमा मुसार्ने, फकाउने गर्थ्यो। हेड सरलाई यो बारेमा भन्दा सबुत नभई केही गर्न नसकिने कुरा गर्नुभयो। एक दिन बाटुलीलाई भेट्न घरमै पुगेछ। केही प्रेम पत्र र उपहार पनि दियो रे। कुरा गर्दै जाँदा उसको नियत ठिक नलागेपछि बाटुलीले आमालाई बोलाइछ। त्यसपछि के भयो बाटुलीले केही भनिन। मैले पनि दोहोर्याएर सोधिन। यति मात्रै भनी, मलाई त्यो कुत्ताको अनुहार पनि हेर्न मन छैन। रातभर निदाउने कोसिस गरिरहे, सपना पनि राम्रो परेन। सेता सिमलका भुवा जस्तो पानीका बाफहरू हावामा तैरिएर अमृत आकृति बन्न थाल्यो। हेर्दा हेर्दै आकृतिले मानव स्वरूप लियो। बिस्तारै आकृति नजिक पुगेर हेरे, त्यो आकृति ठ्याक्कै बाटुलीको थियो। सेतो एकसरो कपडामा मेरो अगाडि बाटुली उभिएकी थिए। उनको ओठ, गाला र आँखा सुनिएका थिए। कपाल फुक्का छोडिएको थियो। घाँटीमा गहिरो निलडाम थियो। यस्तो लाग्थ्यो भर्खरै कसैले उनलाई घाँटीमा डोरीले तान्दै ल्याएको थियो। उनको हात पछाडि बाँधिएको थियो। उनी केही नबोली एकहोरो मलाई नै हेरिरहेकी थिइन्। यति राति उनलाई यस्तो अवस्थामा देख्दा मेरो दिमागले केही सोच्न सकेन। बाटुलीलाई मैले बोलाउन खोजेँ, तर मेरो घाँटीबाट कुनै आवाज नै निस्केन। म छिटो छिटो हिँडेर ऊ भएको ठाउँमा पुग्न चाहन्थे, तर मेरा पाइलाहरू सर्न मानिरहेका थिएनन्। हेर्दा हेर्दै बाटुली बिस्तारै सडकबाट तल त्रिशुलीको किनारतिर झरिन्। उनलाई रोक्न मैले धेरै कोसिस गरेँ, तर मेरो न बोली फुट्यो न पाइला अघि बढ्यो। बाटुली त्रिशुली नदीको भेलमा मिसी र पानीसँगै बग्दै गई। अन्तिम पटक मेरो आवाज खुल्यो। मैले जोडले बाटुली भनेर चिच्याएँ। म निन्द्राबाट झल्यास्स बिउजिएँ। शरीर पसिनाले लपक्क भिजेको रहेछ। घाँटी सुकेर थुक पनि निल्न नसक्ने भएको रहेछु। सिरानी छेउमा पानीको सानो जग थियो, त्यसलाई रित्याएँ। अनुहारको पसिना पुछे र मनमनै भगवानलाई पुकारे, हे प्रभु, यो सपना सपनामै सीमित रहोस्, कहिले पुरा नहोस्। जाडो याम सुरु भइसकेको थियो। दिनहरू छोटो हुँदै थिए र रातहरू लम्बिँदै थिए। यही बीचमा स्कुलले एसएलसीको तयारीको लागि बिहान बेलुका थप ट्युसन कक्षा पनि राखिदिएको थियो। अब हाम्रो स्कुल आउने जाने समय फेरिएको थियो। बिहान 6 बजे नै घरबाट हिँड्नु पर्थ्यो अनि बेलुकी 5 बजेसम्म स्कुलमै हुन्थ्यौँ। बाटुलीलाई उनका बाले नै ल्याउने लाने गर्न थालेका थिए। प्राय बिहान बेलुका म मात्रै हुन्थे स्कुल जाने आउनेमा। बाटुलीको म प्रतिको व्यवहारमा पनि केही परिवर्तन आएको थियो वा यो मेरो आफ्नो मनको भ्रम थियो। बाटुली म आफूबाट टाढा हुँदै गएको महसुस गरिरहेको थिएँ, किनकि मेरो स्कुलमा साथीहरू र सरहरूसँग सधैँ झगडा परिरहन्थ्यो। म सबैजनालाई आफ्नो शत्रु देख्थेँ। ती सबै कतै न कतै बाटुलीसँग जोडिन आउँथे र तिनीहरू बाटुलीबाट मलाई छुट्याउन कोसिस गरिरहे झैँ लाग्थ्यो। माघको आखिरतिर प्री बोर्डको परीक्षा आयो। परीक्षा स्कुलमै हुने भयो। सबैले खुब मेहनत गरेर पढे, राम्रोसँग परीक्षा लेखे पनि। मेरो भने हालत उही थियो। पढाइमा फिटिक्कै मन थिएन। किताब खोलेपछि किताबको पानाभरि बाटुली नाचिरहन्थे। रातमा ऐठन हुन्थ्यो, राम्रोसँग निदाउन सक्दिन थिएँ। प्राय एउटै सपना दोहोरिरहन्थ्यो। यस सपनाको बारेमा कसैलाई पनि केही भन्न सकिरहेको थिइनँ। आज परीक्षाको अन्तिम दिन थियो। जसो तसो गरी परीक्षा दिए। सबै साथीहरूलाई पर्सि स्कुलमै भेट्ने गरी हामी छुट्यौँ। धेरै दिनपछि आज बाटुली र म सँगै थियौँ। मैले बाटुलीको हात समातेँ, उनी झस्किन्। उनको आँखामा डर थियो, एकदम अजीब खालको। आज भोलि उनी पहिलेको जस्तो हाँस्न छोडेकी थिइन्।
केही सोध्यो भने पनि झर्किने गर्थिन्। सकेसम्म म केही नबोली बस्थेँ। कहिले काहीँ चिठी लेखेर पठाउँथिन्। चिठीहरू निकै भावुक हुन्थे। चिठीका पानाहरू ओसिला हुन्थे। सायद आँसुमा डुबेर लेखेकी थिइन् होला। तिमीलाई के भएको छ आज भोलि? मैले बाटुलीलाई सोधेँ। केही भएको छैन मुटु। ऊ माया गरेर बोलाउँदा मलाई मुटु भन्थे। आमालाई सधैँ सपनीमा देख्छु। केही बोल्नुहुन्न, खालि मलाई हेरेर रोइरहनुहुन्छ। यस्तो हालतमा आमालाई देखेपछि मलाई रातभरि रुन मन लाग्छ। ऊ बोल्दा बोल्दै सुकसुकाई। हाम्रो पवित्र प्रेमको 6 महिना मात्र भएको थियो, तर यो बीचमा हाम्रो सम्बन्धमा धेरै उतार चढावहरू आइसकेका थिए। बाटुलीको परिवारमा झन समस्या थपिएको थियो। बासँग झगडा परेपछि कान्छी आमाले पनि घर छोडेर जानुभएको थियो। भाइलाई पनि मामा घर लगेर राखिदिनु भयो अनि बा आफै दिन रात रक्सीको नसामा डुब्नुभयो। होटल चलाउन नसकेर बन्द भयो। घर खर्चको लागि गाउँभरि ऋण थपियो। बाटुलीको घरको हालत बिग्रदो थियो अनि हाम्रो एसएलसीको परीक्षा पनि नजिकिँदै थियो। यस्तो परिस्थितिमा को हाँस्न सक्छ होला र? बाटुलीको कुरा सुनेपछि मनमा गाँठो पर्यो र ऊ प्रतिको माया झन बढेर गयो। कान्छी आमा पढ्न चाहनुहुन्थ्यो। बाले बिहे गर्ने बेलामा घरमा कोही छैनन्, जति पढ्न मन लाग्छ पढाउँछु भन्नुभएको रहेछ। पछि आफूलाई झुटो बोलेर फसाएको थाहा पाए पनि घर फर्किन सक्नु भएन, किनकि उहाँको आमा बा दुवै हुनुहुन्न। फर्किएर गए दाई भाउजूले बस्न दिनुहुन्न। त्यसैले सबै सहेर बस्नु भएको थियो। जति भन्दा पनि बाले नमानेपछि मलाई पढाउनुहोस् पनि भन्नै छोडिदिनु भयो। उहाँ बेला बेला मेरो किताब सुमसुमाएर रुनुहुन्थ्यो। बा कान्छी आमाबाट सन्तान चाहनुहुन्थ्यो, तर आमाले मान्नु भएन। हामी दिदीभाइलाई नै आफ्नो सन्तान मानेर हुर्काउँछु, मलाई अर्को जन्माउन मन छैन भन्नुहुन्थ्यो। सायद यही न्युले बा सधैँ रक्सी खाएर आमालाई पिट्नुहुन्थ्यो। पल्लो कोठाबाट आमा रोएको सुनिरहनु बाहेक हाम्रो अर्को विकल्प थिएन। अनि अहिले कता हुनुहुन्छ त? केही खबर पायौ? मैले बाटुलीको हात समाउँदै भने। रसुवाको केटासँग भागेर जानुभयो। बालाजुमा डेरामा राखेको छ रे भन्ने सुनेको छु, त्यही हो। बाटुलीको आँसु थामिएन। मैले सम्झाउन हर कोसिस गरेँ, तर सकिनँ। ऊ रोई, धेरै रोई। प्री बोर्ड सकिएपछि स्कुल जानु पर्दैन थियो। अब बाँकी समय घरमै बसेर पढ्नु भनेर स्कुलले हामीलाई छुट्टी दिएको थियो। दिनहरू त्यत्तिकै बितिरहेका थिए। बाटुलीसँग पनि भेट भइरहेको थिएन। बेला मौकामा म उनको घर छेउछाउ घुमिरहन्थेँ। बाटुलीका बा दिनभरि घरमै हुने भएकाले मलाई देखे पनि उनी भेट्न आउन सकिनन्। हामी टाढैबाट हेराहेर गरेर मन बुझाउँथ्यौँ। रिजल्ट आएको दिन फेरि स्कुलमा हाम्रो भेट भयो। सबै साथीहरू मस्त रमाइरहेका थिए। सबैको नतिजा सोचेको जस्तै राम्रो आएछ। बाटुली तेस्रो भएछ। मलाई दुईटा विषयमा लागे पनि स्कुलले एसएलसी दिन चाहिँ पठाउने भयो। हेड सरले अफिस कोठामा बोलाएर सम्झाउनु भयो। उहाँको कुरा सुन्दा मलाई आफ्नै बाले सम्झाएको जस्तो लाग्यो, किनकि त्यसरी आजसम्म मलाई अरू कसैले सम्झाएको थिएन। म शिर झुकाएर उहाँको कुरा सुनिरहेँ। उहाँले ल जाऊ भनेपछि लुरु लुरु बाहिर आएँ। बाटुलीबाट थाहा पाएँ, एसएलसी दिएपछि उनको बिहे गरिदिने कुरा गरेका रहेछन् घरमा। बाटुलीका बालाई गाउँका एक दुईजनाले फेरि अर्को बिहे गर्नुपर्छ भनेर उक्साइरहेका थिए। तर फेरि घरमा बिहे गर्ने उमेरकी छोरी हुँदाहुँदै उनलाई अर्को बिहे गर्न पनि गाह्रो भएछ।
समाजले पनि नमान्ने सम्भावना थियो। त्यसैले जतिसक्दो चाँडो उनी बाटुलीलाई घरबाट विदा गर्ने विचारमा थिए। मलाई यो बिहे गर्न मन छैन। यदि त्यो मान्छेसँग बिहे गर्नु पर्यो भने म त्रिशुलीमा हाम फालेर मर्दिन्छु। बाटुलीले आफ्नो मनको पीडा पोखी। त्यसो नभन बाटुली, तँलाई डर देखाउन मात्र बिहे गरिदिन्छु भनेका होलान्। मैले फकाउने कोसिस गरेँ। तँलाई थाहा छ र मेरो घरको पीडा? माया गर्छु भनेर मात्र हुन्छ? सक्छस् भने भगाएर लैजा मलाई। बाटुलीले बडो कष्ट गरेर यति भनी। बाटुलीको कुरा सुन्दा त मेरो लागि आकाश खसेको थियो, झन् उसलाई त कस्तो भइरहेको होला। बाटुलीबाट यस्तो प्रश्नको आशा गरेकै थिइनँ। हो, म उसलाई माया गर्छु, तर अहिलेको अहिले भगाएर लैजाने मेरो ठाउँ थिएन, आँट पनि थिएन। म धेरै बेर चुप लागेको देखेर बाटुलीले भनी, तैँले मलाई माया गर्दैनस् भन्ने आज आएर थाहा पाएँ। पहिला परीक्षा सकिन त दे, त्यसपछि म केही उपाय सोचौँला। म धनेलाई काठमाडौँमा कोठा खोज्न लगाउँछु। मैले आश्वासन दिँदै भने, थाहा छैन मेरो कुरामा उसले कति विश्वास गरी। यति मात्रै भनी, म अन्तिम समयसम्म पनि तेरो बाटो हेर्छु, यदि आइनस् भने मेरो मुख अब दोस्रो पटक देख्न पाउँदैनस्। एसएलसी परीक्षा आउन 3 दिन मात्र बाँकी थियो। म होटेलमा जुठो भाँडा माझिरहेको थिएँ। एउटा भाइले बाटुलीको खबर ल्यायो। म उसलाई भेट्न गाउँमाथिको चौतारामा पुगेँ। बाटुली अघिदेखि नै मेरो प्रतीक्षामा थिए। धेरै पछि आज उनको अनुहारमा खुसी देखेको थिएँ। म नजिकै पुगेपछि उसले गहिरो अँगालो मारी अनि मैले बिस्तारै उनको निधारमा चुमिदिएँ। हामी बितेको समय सम्झेर धेरै हाँस्यौँ र एकछिन भावुक पनि भयौँ। भविष्यका मिठा मिठा सपनाहरू बुन्यौँ। मैले उसलाई काठमाडौँमा धनेले कोठा खोजिदिएको कुरा सुनाएँ। धनेले हामी भाग्ने दिनमा काठमाडौँ लगिदिने कुरा पनि सुनाए। बाटुलीले पनि आफ्नो कान्छी आमालाई सम्पर्क गरिरे। काठमाडौँ आए पढ्न सहयोग गर्ने वचन पनि दिनुभएको छ अरे। हामीले सोचेको जसरी नै कुराहरू पुरा हुँदै थिए। मैले बाटुलीको साथ पाउने थिएँ, बाटुलीले पनि त्यो दुःखबाट पार पाउने थिए। यस्तै कल्पनाको कुरा गरेर हामीले त्यो दिन बितायौँ। साँझ घर फर्किने बेला बाटुलीले एउटा अनौठो कुरा सुनाई। बा 2 दिनलाई मामा घर जानुभएको छ भाइलाई भेट्न, आज घरमा म एक्लै छु। ए, अनि एक्लै बस्न डर लाग्दैन? फेरि भूतले तानेर लैजाला नि। मैले पनि जिस्काएँ। त्यही डर लाग्ने भएर त तँलाई भनेको नि। ऊ मुस्कुराई। डर लागि घरको झ्याल ढोका थुनेर बस, कोठामा कागती र खुर्सानीलाई डोरीमा झुन्ड्याएर राख। मैले स्वाभाविक उत्तर दिएँ। मेरो कुराले बाटुली रिसाई। सायद मैले भन्न नहुने कुरा भने कि म सोच्न थालेँ। भो भो, कोही आउनु पर्दैन मेरो घरमा, म एक्लै बस्छु। ऊ रिसाएर उठी। मैले हात समाउँदै रोकेँ। ल बाबा, म आउँछु। कति बजे आउँ? 9 बजेपछि मात्र आइज नि, फेरि छिमेकीले देख्लान्। यति भनिसक्दा ऊ मबाट टाढा पुगिसकेकी थिए। ऊ गएको बाटोलाई हेरिरहे। एउटा सानो छाया पर घुम्तीमा पुगेपछि छेकियो। रातको 9 बजिसक्दा पनि मेरा घरका मान्छेहरू सुतिसकेका थिएनन्। म सुत्नलाई आफ्नो कोठामा छिरेँ, तर त्यो त बहाना मात्र थियो। बाटुलीले भनेको समयभन्दा धेरै ढिलो भइसकेको थियो। घडी हेरे, 10:15 भइसकेछ। बिस्तारै बिरालोको चालमा घरबाट बाहिर निस्के। आकाशमा जुन टहटह थियो। मधुरो जुनेली रातमा उज्यालोलाई छल्दै म बाटुलीको घर छेउ पुगेँ। उनको कोठाको बत्ती निभेको थियो। सायद म आउन ढिलो भएकाले सुतिसकिन् होला भनेर म फर्किन लागेँ। मनमा झिनो आशा चाहिँ थियो, कतै बाटुली ननिदाई पो बसेकी छ कि? एउटा सानो ढुङ्गाले कोठाको झ्यालमा लाग्ने गरेर हाने। एकछिनमा कोठाबाट सानो स्वरले बोलेपछि बाटुली बिस्तारै तल भर्याङमा आइन् अनि ढोका खोलिन्। आफ्नै घरमा पनि चोर पसे जसरी हामी माथि कोठामा उक्ल्यौँ। बाटुलीको कोठा व्यवस्थित थियो। टेबलभरि किताब, कपी र मेकअपका सामानहरू जतनका साथ मिलाएर राखिएका थिए। खाटमाथिको सेतो तन्ना सपक्क मिलेको थियो। बस्दा पनि दाग लाग्छ कि खुम्चिन्छ कि भनेर छेउमा अलग्ग बसेँ। मनमा डर थियो, कतै बाटुलीका बा आइहाल्छन् कि, कतै मेरा घरका मान्छेहरू खोज्दै पो आउने हुन् कि। डरै डरमा म केही सोच्न सकिरहेको थिइनँ। बाटुलीले आफ्नो डायरी देखाई, जुन धेरै मोटो थियो। यो मेरो जीवन हो। यसमा मैले आजसम्म भोगेका सम्पूर्ण भोगाईहरू लेखेर राख्ने गरेको छु। मेरो यो डायरी कसैले पनि कहिले नहेरोस्। म चाहन्छु म मरेपछि मसँगै यो डायरी पनि जलाइयोस्। उनको कुरा सुनेर म स्तब्ध भएँ। यो केटी किन यति धेरै रहस्यमय छे? उसको सोचाइ अनि कुरा गराई मेरो भन्दा धेरै फरक छ। आफ्नो प्रिय डायरी मलाई देखाएपछि दराजभित्रको सानो अन्तरमा लुकाई। फर्केर आउँदा उसको हातमा फोटो एल्बम थियो। मेरो काखमा फोटो एल्बम राखेर ऊ आफ्नो विगतमा फर्की। हरेक पन्नाहरू पल्टाउँदा मेरो पाखुराले उनको छातीको उच्च भागलाई घर्षण गरिरहेको थियो, जसले मेरो शरीरमा रगतको प्रवाहलाई दोब्बर बनाइदियो। सानो छँदाको एउटा फोटोमा हाम्रो आँखा रोकियो, जहाँ बाटुली आफ्नी आमाको काखमा बिना कपडामा हाँसिरहेकी थिए। मैले फोटोमा देखाउँदै भने, सानोमा नि खुबै राम्री रहेछौ त बाटुली। मेरो कटाक्ष सायद उसले बुझी। के अहिले चाहिँ म नराम्री छु? ऊ मेरो अगाडि ठिङ्ग उभि। अहिले झन् धेरै राम्री छौ, मेरो सपनाकी राजकुमारी जस्तै। म उनको कान नजिकै गुनगुनाएँ। मेरो तातो श्वासले उनलाई बिस्तारै पगाल्दै लग्यो। उनी पग्लिँदै पग्लिँदै गइन्। बिस्तारै बरफको पहाड पानी बनेर तप तप चुहिन थालिन् र चुहिरहिन्। आज एसएलसी परीक्षाको पहिलो दिन। सबै साथीहरू बिहानै 7 बजे परीक्षा केन्द्र पुगिसके, तर बाटुली अझै आइपुगेकी थिएनन्। सायद बाले ल्याउँदै हुनुहुन्छ होला। म पनि हतार हतार परीक्षा हलमा पुगेँ। थोरै ढिलो भएकाले सबै लेख्न थालिसकेका थिए। म पनि केही नसोची लेख्न थालेँ। पुरा 2.25 घण्टा बित्यो, तर मैले उत्तर के लेखेँ भन्ने मलाई नै थाहा थिएन। बाहिर निस्केर बाटुलीलाई खोजेँ, कतै देखिन। साथीहरूलाई पनि सोधेँ, कसैले पनि देखे भनेनन्। आखिर बाटुली कहाँ गई होला? एक मनले सोच्यो, सायद बासँगै गई होला, तर साथीहरूले त देख्नुपर्ने। मनमा थोरै आशंका बोकेर बाहिर निस्किँदै थिएँ। ढोकामा पाले दाइले पढेको पत्रिकामा समाचार देखेर म झन्डै पागल भइन। त्रिशुली नदीमा डुबेर एक किशोरीको मृत्यु र साइडमा बाटुलीको फोटो थियो। पाले दाइ नउठुन्जेल त्यहीँ कुरेर बसे र उनी यताउति लागेको मौका छोपेर पत्रिका उठाएर हिँडे। घर आइपुगेर पुरा समाचार पढेपछि मेरो होस हवास नै उड्यो। पत्रिकामा जे लेखेको थियो त्यो विश्वास गर्न लायकको समाचार थिएन। धादिङ सलाङघाट बस्ने अन्दाजी वर्ष 16 की एक किशोरीको हिजो साँझ त्रिशुली नदीमा डुबेर मृत्यु भएको छ। उनको शव बेलुकी 6 बजेतिर नदी किनारमा भेटिएको थियो। घटनाको प्रारम्भिक अनुसन्धानमा शरीरमा देखिएको नील डाम र चोटहरू हेर्दा ती चोटहरू घटना पहिलेका हुन् वा घटना पछिको भन्ने यकिन भइसकेको छैन। थप अनुसन्धानको लागि शवलाई पोस्टमार्टम गर्न काठमाडौँ लगिएको छ। पत्रिका हातबाट छुट्यो। म खाटमा घोप्टो परेर रुन थालेँ। त्यो दिनभरि बाटुलीको बारेमा सोच्दा सोच्दै रोएर बित्यो।
भोलिपल्टको परीक्षा पनि खै कसरी दिएँ मलाई नै थाहा थिएन। साथीहरू पनि मलाई नै सोध्दै थिए बाटुलीको बारेमा। म के जवाफ दिउँ उनीहरूलाई, जबकि म आफै प्रश्नहरूले थिचिएको थिएँ। आजको सम्पूर्ण अखबारहरूमा बाटुलीको मृत्युकै खबर यत्रतत्र थियो। कतिले त्यसलाई आत्महत्या हो भनेर पनि लेख्न भ्याएका थिए। सबैले आफ्नो आफ्नो अन्दाज र मनगढन्ते कुराहरूले पेज भरेका थिए। एउटाले लेखेको थियो, प्रेममा धोका पाएर किशोरीको आत्महत्या। अर्कोले लेखेको थियो, खोलामा नुहाउन जाँदा डुबेर मृत्यु। कोही भन्छन् यो सुनियोजित हत्या हो, यसमा परिवार वा बाहिरी मान्छेको हात हुन सक्छ। तर यथार्थ खबर भने आउन बाँकी थियो। एउटा कुरा सबैमा समान थियो र थप अनुसन्धानको लागि बाटुलीका बालाई हिरासतमा लिएको छ। पुरै गाउँ शोकमा डुबेको थियो। मान्छे अनुसारको अड्कलबाजीले सबैमा डर थपिदिएको थियो। धेरै जसोले त यो हत्या नै हो भन्थे, तर कसले गर्यो, किन गर्यो केही सबुत थिएन। साँझ परेपछि मान्छेहरू घरबाट बाहिर निस्किन पनि डर मान्न थालेका थिए। त्यही बीचमा बाटुलीको घरमा चोरी भयो। धेरै बहुमूल्य सामानहरू चोरिए, किनकि त्यो घर कुरेर बस्ने मान्छे कोही थिएन। बाटुलीको मृत्युमा बाहिर खुलेर कसैले केही नभने पनि भित्रभित्रै यसको पछाडि बाटुलीकै बाको हात छ भन्थे, किनकि बाटुलीको बाले अर्को श्रीमती बिहे गर्न खोजेका थिए, तर त्यो कुरा बाटुलीलाई मन परेको थिएन। बाटुलीलाई बिहे गरिदिन्छु भन्दा ऊ बरु यही घरमा झुन्डिएर मर्छु, तर बिहे गर्दिन भनेकी थिइन् रे। त्यसकै न्युमा रक्सीले मातेर पागल भएपछि बाटुलीको बाले नै मारेर त्रिशुलीमा बगाइदिएको हुन सक्छ पनि भन्थे। यो एउटा अन्दाज मात्र थियो वा सत्य पनि हुन सक्थ्यो। तर अस्ति चौतारामा बाटुलीसँग भेट्दा बा 2 दिनको लागि मामाघर जानुभएको छ भनेकी थिए। यदि त्यो दिन बाटुलीका बा गाउँमै थिए भने त गाउँलेको शङ्का साँचो पनि हुन सक्छ। यो कुरा बुझ्न म बाटुलीका बा सधैँ जाने भट्टी पसलमा गएँ। भट्टी पसलको माहौल झन विरक्त लाग्दो थियो। सबैजना बाटुलीकै कुरा गरिरहेका थिए। संवेदनाका कुरा होइनन्, घिनलाग्दो अश्लीलताका कुरा। रक्सीको नसामा मान्छे यतिसम्म नीच कुरा सोच्न सक्दो रहेछ, जुन पहिलो पटक मैले त्यही सुने। क्या मस्त परेकी थिए यार त्यो, जवानीको मज्जा लिन नपाई मरेर गई। अर्कोले थप्यो, तँलाई थाहा छ मुला, त्यसले मजा लिएकी छ कि नै भन्ने? त त्यसको बाउ होस् कि पै होस् कि नाटो होस्। अनि त्यसपछि सबैजना गलल्ल हाँसे। अश्लील हाँसो भट्टीभरि फैलियो। त्यसको बाउको कुरा नगर है, अस्ति मेरो बुहारीलाई एकान्तमा झन्डै समातेछ। घरमै त्यस्तो मस्त तरुणी छोरी पालेको छ, अझै अर्काको बुहारीलाई आँखा लगाउँदो रहेछ। त्यसीमा थु, मुखभरिको थुक निकालेर भित्ताभरि थुक्यो। धेरै बेर एकै ठाउँमा उभिएर सबै कुराहरू सुनिरहेको देखेपछि भट्टीको साउजीले मलाई सोधे, किन आइस यति राति, के चाहियो भन्? एउटा कुरा सोध्नु थियो काका। नढाँटी भन्नु त, अस्ति बिहिबार बाटुलीका बा यहाँ आएका थिए? मैले बिस्तारै सोधेँ। बिहिबार, किनभने त्यो रात म बाटुलीको घरमा गएको थिएँ। उनले यताउता हेरेर बिस्तारै भने, हेर केटा, यो कुरा अन्त कतै नभन्। त्यो दिनभर बाटुलीका बा यहीँ थिए। आफ्नो परिवारको बारेमा धेरै कुरा गरे। तैँले बाटुलीलाई मन पराउने कुरा पनि थाहा पाएका रहेछन्। त्यही भएर बाटुलीको बिहे चाँडै गरिदिन लागेको भन्दै थिए। उनी भन्दा भन्दै एकछिन रोकिए। बाटुलीले बिहे गर्न मानिन भने त्यसलाई पनि मार्छु, त्यसको प्रेमीलाई पनि मार्छु, अनि म त्रिशुलीमा हाम फालेर मर्छु कि झुन्डिएर मर्छु भनेर हिँडेका थिए। भोलिपल्ट साँझमा बाटुलीको लास तल त्रिशुलीको किनारमा भेटियो। यति भनिसक्दा उनको आँखाभरि आँसु थिए। रातभर निन्द्रा लागेन। आखिर मैले बाटुलीलाई माया गरेकोले नै बाटुलीले आफ्नो ज्यान गुमाउनु परेको हो त? हे दैव, कस्तो दिनमा बाटुलीलाई मन पराएछु। के यो सम्पूर्ण घटनाको दोषी मै हुँ? के मेरै कारणले बाटुलीको हत्या भयो वा उसले आत्महत्या गरी होला त? यदि यस्तो हो भने मैले आफूलाई कहिले पनि माफ गर्न सक्ने छैन। भोलिपल्ट पत्रिकामा अर्को खबर आयो, बाटुलीको स्वाभाविक मृत्यु होइन, आत्महत्या हो भनेर, किनकि उनको आत्महत्याको कारण असान्दर्भिक थियो। त्यसमा उनको बाको पनि बयान राखिएको थियो। बाटुलीको विगत 7 महिनादेखि चितवनमा एउटा केटासँग प्रेम सम्बन्ध थियो। उनीहरू नियमित भेटघाट गर्थे, घुम्न फिल्म हेर्न जान्थे। मैले सोद्धा साथी मात्र हो भन्थे, तर सम्बन्ध त्योभन्दा धेरै माथि पुगिसकेको रहेछ। उनीहरू बीचमा शारीरिक सम्बन्ध पनि भएको थियो। पेटमा 3 महिनाको बच्चा पनि रहेछ। यो कुरा मैले थाहा पाएपछि उसलाई सम्झाउने धेरै कोसिस गरेँ। पहिला गर्भ तुहाइदिए पनि भने, मानिन। पछि सुने उनीहरू भागेर विवाह गर्न खोजेका रहेछन्। काठमाडौँमा कोठा पनि खोजिसकेका रहेछन्। मेरो केही सिप नलागेपछि मैले हरेस खाएर जा त्यो केटालाई बोलाएर ल्याइज, तेरो बिहे त्यहीसँग गराइदिन्छु पनि भने। तर मेरो कर्म, आज यस्तो दिन देख्नु पर्यो। बाटुलीको बाको कुरा सुनेपछि त मेरो टाउकोमा घनले हानेको जस्तो भयो। कुन कुरा सत्य हो र कुन झुटो हो छुट्याउन सकिन। केही कुराहरू यस्ता छन् जुन कुराहरू बाटुलीको बाले थाहा पाएर पनि लुकाइरहेका छन् र केही कुराहरू थपेर झुट पनि बोलिरहेका छन्। बाटुलीको कोही केटासँग सम्बन्ध थियो भने त्यो म हुन सक्थेँ, तर हामी बीच 3 महिना अगाडि शारीरिक सम्बन्ध भएको थिएन। भागेर काठमाडौँ जाने र कोठा पनि खोजेको कुरा सत्य थियो, तर बाटुलीलाई त उनले अरू नै केटासँग बल जफ्ती गरेर बिहे गर्दिन लागेका थिए। फेरि भट्टी पसलमा साहुसँग गरेको कुराकानी अनि बाटुलीले मसँग बिहे गर्न कर गरेकी र बिहे नगरे आत्महत्या गर्ने धम्की दिएको पनि सम्झिएँ। यी सबै कुराहरू हेर्दा झुट के हो र सत्य के हो छुट्याउन गाह्रो थियो। झलझली बाटुलीको अनुहार मेरो आँखा अगाडि नाच्न थाल्यो। मैले अस्तिको त्यो रात सम्झन कोसिस गरेँ। उनको घर पुगेको सुरुदेखि नै सम्झन थालेँ। म बाटुलीको घर पुगेको, उनले बिस्तारै ढोका खोलेको र सिँढी चढ्दा बिस्तारै चढ नत्र अरूले थाहा पाउँछ भनेको सम्झे। अरू भनेको को? त्यो घरमा हामी बाहेक पनि अर्को तेस्रो व्यक्ति को हुन सक्छ? कोठामा पनि बाटुली खुट्टा नबजाई हिँडेकी थिए। आखिर किन? घरमा अरू कोही मान्छे थियो भने मलाई किन बोलाइन्? सधैँ निराश भएर बसिरहने बाटुली त्यो दिन चौतारामा भेट्न आउँदा त्यसरी खुलेर किन बोलेकी थिइन्? आखिर उनले आत्महत्या गर्ने नै सोचेकी थिइन् भने किन सँगै भागेर काठमाडौँ जाने प्लान बनाइन् त? सायद उनी मलाई त्यो रात भेटेर केही भन्न चाहन्थिन्, तर मैले त्यो मौका नै कहाँ दिएर। त्यो रात घरभरिको बत्ती निभेको थियो, तर जब बिहान 3 बजे उठ्दा एउटा मधुरो छाया भर्याङबाट तल झरेको जस्तो लागेको थियो। निन्द्राले गर्दा मैले हेक्का राखिनँ। तल भर्याङको च्यानल गेट पनि खुल्लै थियो, जबकि हिजो मैले आफैले लगाएको थिएँ। म घर फर्कदा पनि एउटा अदृश्य छायाले पछ्याइरहेको थियो। त्यो बेला अरूले आफूलाई देख्ला कि भन्ने डरले पछाडि नहेरी छिटो छिटो हिँडे। आखिरमा त्यो बाटुलीको कोठा बाहिर देखिएको छाया र मलाई घरसम्म पछ्याउने छाया कसको थियो? यी सारा प्रश्नहरू अनुत्तरित थिए र यसको जवाफ दिन सक्ने एकमात्र मान्छे पनि अब यो संसारमा रहिन। भोलिपल्ट बाटुलीको बा घरमा आए। घरैभरि मान्छेको भिड थियो। म पनि भिडभित्र छिरेर कसले के भन्छ भनेर सुन्न थालेँ। बाटुलीको बाको अहिले पनि भनाइ त्यही थियो जुन हिजो पत्रिकामा छापिएको थियो। उनले त्यसमा एउटा कुरा थपे, जो मान्छेले मेरी छोरीलाई यसरी आत्महत्या गर्न बाध्य बनायो त्यसलाई म त्यत्तिकै छोड्दिनँ, म बदला लिएरै छोड्छु। उनको कुरा सुनेपछि सबैजना एकअर्कालाई मुखामुख गर्न थाले।
बाटुलीको दाह संस्कार भएको थिएन, त्यसैले उनी काठमाडौँ जान लागेका थिए। छोरीको काज क्रिया पनि उतै गर्ने कुरा सुनाए। जाँदा जाँदै छिमेकी काकीलाई बाटुलीको सबै सरसामान जलाइदिन र कापी कलम अरूलाई बाँड्न लगाए। बाटुलीका बा काठमाडौँ गएपछि अरू गाउँलेहरू पनि आआफ्नो घरतिर लागे। छिमेकी काकीको पछि लागेर म पनि बाटुलीको कोठाभित्र छिरेँ। कोठा पहिला जस्तो सपक्क मिलेको थिएन। एक प्रकारको नमिठो गन्ध फैलिरहेको थियो। अस्ति घरमा चोरी भएपछि खासै सामानहरू बचेका थिएनन्। काकीले बाटुलीको सम्पूर्ण लुगाहरू दराजबाट झिकेर एउटा छुट्टै बोरामा कोच्नुभयो। दराज देखेपछि मलाई बाटुलीको त्यो डायरीको याद आयो, जुन ऊ अरूलाई देखाउन चाहन्नथी, बरु आफैसँग जलाउन चाहन्थे। मैले त्यो डायरी झिकेँ र काकीलाई म लैजान्छु है भनेर भने। उहाँले नि पढ्ने कुरा होला भनेर हुन्छ लैजा भन्नुभयो। डायरीसँगै उसको फोटो एल्बम पनि थियो, तर घरभरि खोज्दा पनि त्यो एल्बम भेटाउन सकिनँ। जाँदा जाँदै उनको कोठा ओछ्यानलाई राम्रोसँग हेरेँ र उनको एउटा रातो टी-सर्ट लुकाएर ल्याएँ। बाटुलीको डायरी हातमा थियो, त्यसलाई बडो प्रेमले सुमसुमाए। उनले यो डायरी अरू कसैले पनि नहेरोस् भन्ने चाहन्थिन्, त्यसैले त्यसलाई खोलेर पढिहाल्न मन लागेन। बाटुलीको सम्झना मनमा ताजै थियो, मुटुमा घाउ आलै थियो। फेरि त्यसलाई कोट्याएर बल्झाउन चाहिन। बाटुलीको मृत्युपछि मेरो व्यवहारमा धेरै बदलाव आएको थियो। सायद घरमा पनि हाम्रो सम्बन्धको बारेमा थाहा थियो, तर मलाई केही भन्नुभएको थिएन। म दिनभरि कोठाभित्र ढोका थुनेर बिताउँथेँ र साँझमा दुई गाँस खाना खान निस्किन्थेँ। आफूलाई माया गर्ने मान्छे यो संसारमा नहुनुको पीडा त बेग्लै छँदै थियो, त्यसमाथि परिवारको आशा भरोसा पनि म माथि थियो। आफ्नो अवस्था जस्तो भए पनि परिवार समाजको लागि म जबरजस्ती परीक्षा दिन गइरहेको थिएँ। जसोतसो परीक्षा सकियो। सँगै पढेका साथीहरू विभिन्न योजनाहरू बनाउन थाले। सबैजना गोर्खा मनोकामना जाने भए। साथीहरूको कर कापलाई नकार्न सकिन। म पनि उनीहरूसँगै जाने भएँ। केबल कार चढेर मन्दिर पुग्यौँ, दर्शन गर्यौँ, तर फर्किँदा मलाई केही कुरा छुटे जस्तो लाग्यो। साथीहरूलाई जाँदै गर भनेर म फेरि मन्दिरतिर लागेँ। मन्दिरको चारैतिर हेरेँ, हरेक कुना काप्चा गल्लीमा खोजेँ, हरेक पसल पसलमा खोजेँ, तर मैले कतै पनि भेटिनँ। म निराश भएर फर्किन लाग्दा पो मलाई याद भयो, म त बाटुलीलाई खोजिरहेको रहेछु। बाटुलीको यादले मलाई यति कमजोर बनाएको रहेछ कि म त्यही मान्छेहरूको भिडमा मोर्छा परेर जोड जोडले रुन थालेछु। रुँदा रुँदा मेरो शरीर कमजोर भइसकेछ। केही साथीहरूले घरसम्म डोराएर ल्याइदिएछन्। साँझ खाना खाएर घरमा सबैजना सुतिसकेका थिए। बाहिर पूर्णिमाको जुन टह टह लागिरहेको थियो। मधुरो प्रकाशमा पर डाँडातिर हेरेर टोलाइरहेको थिएँ। अकस्मात मेरो दिमागको बाक्लो पर्दा फाट्यो। मलाई आफू एकाएक गहिरो सपनाबाट ब्युँझिएको भान भयो। मलाई बाटुलीले लेखेको त्यो डायरी र उनको रातो टी-सर्टको याद आयो। यत्रो दिनसम्म मैले त्यो डायरी किन पढिनँ भन्ने लागिरह्यो। मन छटपटिन थाल्यो र म डायरी खोज्न थालेँ। रातको 11:30 बजिरहेको थियो। बाटुलीको डायरी मेरो लुगा राख्ने बाकसको फेदमा भेटेँ, तर उनको त्यो रातो टी-सर्ट जति खोज्दा पनि भेटाउन सकिनँ। डायरीको पहिलो पन्नामा उनको पहिलो जन्मदिनको फोटो टाँसिएको थियो र फोटोको तल यस्तो लेखेको थियो, जन्म 2052 साल 1/12, नाम पूर्णिमा अधिकारी, जन्मस्थान सिमरिया इटहरी, बाबाको नाम चन्द्रकान्त अधिकारी, आमाको नाम शशिकला अधिकारी, रुचि फिल्म, अभिनय, सङ्गीत, नृत्य, जीवनको लक्ष्य नायिका र समाजसेवा, प्रेम र विवाह कहिल्यै गर्नु नपरोस्।
र त्यसको तल यस्तो लेखेको थियो, यो डायरी मेरो नितान्त आफ्नो व्यक्तिगत अनुभव र विचारले भरिएको हुनेछ। यस डायरीभित्रका सम्पूर्ण घटनाहरू मेरो वास्तविक भोगाईहरू हुन्, जुन 100% सत्य हुन्। यो डायरी म अरू कसैले पनि नपढोस् भन्ने चाहन्छु, किनकि यो डायरी पढिसकेपछि तपाईँ फेरि पहिलाको जस्तो बन्न सक्नुहुने छैन। यसभित्रका हरेक अक्षरहरू मेरा आँसु र रगतले लेखेका हुनेछन्। पूर्णिमा अधिकारी अर्थात् मेरी बाटुली। यो बाटुली नाम म आफैले दिएको हो उनलाई, किनकि म उनलाई बोलाउँदा सधैँ बाटुली भनेर बोलाउँथेँ। यो कुरा हामी दुई बीच मात्र सीमित थियो। स्कुलमा त सबैले उनलाई पूर्णिमा नै भनेर बोलाउँथे। बाटुली वा पूर्णिमा अधिकारीलाई म अरू कसैसँग बाँड्न चाहन्न, भलै त्यो नाम नै किन नहोस्। डायरी पढ्दै जाँदा आधाभन्दा बढी पढ्नै सकिनँ। मेरा आँखाहरू तातो आँसुले भतभत पोलिरहेको थियो। मन छिया छिया भएको थियो। यति पढ्दैमा मलाई लागिसकेको थियो कि बाटुलीको मृत्यु स्वाभाविक होइन र यदि उनले आत्महत्या गरेकै भए पनि उनले राम्रै गरिन्, किनकि एउटा सामान्य मानिसले यति धेरै पीडा सहनै सक्दैन। सायद बाटुलीको ठाउँमा म भएको भए त झन् पहिल्यै मरिसकेको हुन्थ्यो होला। मैले आधाभन्दा बढी डायरी पढिसक्दा पनि हाम्रो सम्बन्धको बारेमा कतै केही लेखेकी थिएनन्। म पुरा कहानी जान्न चाहन्थे, उनले मेरो प्रेमलाई कुन रूपमा हेरेकी थिइन् र आखिर यति धेरै पीडा सहेको मान्छेले किन अन्तिम अवस्थामा आएर आत्महत्या गरिन्? मनलाई गाँठो पारेर बाँकी डायरी पढ्न थालेँ। डायरी पढिसक्दा म आँसुमा डुबेको थिएँ। डायरीका हरेक पन्नाहरू मेरो आँसुले लपक्क भिजेका थिए। जब डायरीको पानाहरू पल्टाउँदा पल्टाउँदै सकिए, मेरो शरीरभरि अरिङ्गालले टोकेसरी पीडा भयो। म भित्रको दूषित मानवता र पुरुष हुनुको अहम बिस्तारै मक्किँदै गयो, कुहिँदै गयो र डुङ डुङ गनाउन थाल्यो। यो समाजमा एउटी छोरी भएर जन्मन, बुहारी भएर बाँच्न र श्रीमती भएर सृष्टि चलाउन किन यति पीडादायक छ? हे ईश्वर, आखिर किन? म यस्तो कलङ्कित समाजमा कसरी हुर्किएँ? मैले कुन हैसियतले तिमीलाई माया गरे बाटुली? तिम्रो भावना र शरीरसँग म यति धेरै लिप्त भएछु कि मैले तिम्रो आत्मालाई बुझ्न सकेको रहेनछु। तिमीले हरेक चोटि चिच्याई चिच्याई भन्दा पनि तिम्रो बोलीलाई मैले सुन्न सकिनँ। धिक्कार छ मलाई आफू पुरुष भएर जन्मिएकोमा र सबैभन्दा बढी धिक्कार छ तिम्रो प्रेमी हुँ भन्ने घमण्ड भएकोमा। डायरीलाई अँगालोमा बेरेर म धेरै बेर रोइरहेँ। बाटुली ठिकै भन्थे, यो डायरी अरू कसैले पनि पढ्नु हुँदैन, किनकि जसले यो डायरी पढ्छ त्यो फेरि पहिलेको जस्तो रहँदैन। रुँदा रुँदा मेरो आँखाको आँसु रितियो, तर मेरो मनको पीडा रितिएन। म अर्धचेत अवस्थामा बाटुली बाटुली भन्दै भक्कानिरहेको थिएँ। मलाई मनमा यो डायरीलाई के गर्ने होला भन्ने कुरा खेलिरह्यो। त्यसलाई अन्तिम पटक हातले सुमसुमाएर किस गरे। डायरीलाई छुँदा पनि बाटुलीलाई नै छोए जस्तो फिल भइरहेको थियो। डायरीलाई छातीमा टाँसे। मलाई लाग्यो यो डायरीलाई त्रिशुलीमा नै बगाइदिनुपर्छ, जसरी यसले मेरो बाटुलीलाई बगाएर लग्यो। यदि यो डायरीको हकदार कोही हो भने त्यो सिर्फ बाटुली मात्र हो। चैतको आखिरी महिना भए पनि रात पुस माघको जस्तो चिसो थियो। खाटबाट बिस्तारै उठे, बत्ती बाले, कोठा उज्यालो भयो। घरका सबैजना मस्त निन्द्रामा थिए। ढोका खोले, च्यार च्यार गरेर उग्रियो। एक होल प्रकाश आँगनमा पोखियो। आँगनभरि हुस्सुको बाक्लो तह टल्किरहेको थियो। राजमार्गमा गाडीहरू फाटफुट मात्र चलेका थिए। चिसो राजमार्ग लम्पसार परेर सुतिरहेको थियो।
माथि जङ्गलबाट आएको स्यालको हुइयाले मेरो डरलाई झन बढाइरहेको थियो। म हतार हतार घरको छेउको शौचालयमा छिरे र आफूलाई हल्का बनाएँ। बाहिर निस्केपछि राजमार्ग छेउ उभिएर धरतीलाई हेरेँ। चिसा पहाडहरू सुनसान रातमा न्यानो बिहानीको पर्खाइमा झोक्राइरहेका थिए। घरभित्रको बत्ती झलमल्ल बलिरहेको थियो। त्रिशुलीबाट एक झोक्का चिसो हावा सरर चल्यो। सडकको पारिपट्टि केही खसरक्क गर्यो। कोही हिँडेको जस्तो आवाज आयो। भुइँ कुहिरो सलबलाउन थाल्यो। बिस्तारै हावामा तैरियो र अमृत आकृति बन्न थाल्यो। आकृतिले मानव स्वरूप लियो। बिस्तारै आकृति नजिक पुगेर हेरे, त्यो आकृति ठ्याक्कै बाटुलीको थियो। सेतो एकसरो कपडामा मेरो अगाडि बाटुली उभिएकी थिए। बाटुलीको अनुहार उज्यालो थियो। जुनको दुधिलो प्रकाशमा उनको ओठ, गाला र आँखा चम्किरहेका थिए। उनको कपाल फुक्का छोडिएको थियो, जुन हावाको बेगमा फरफराइरहेको थियो। उनको अनुहारमा एक प्रकारको मुस्कान थियो, खुसी नाचिरहेको थियो। उनको हातमा फूलका गुच्छाहरू थिए। यति राति यस्तो अवस्थामा मैले मेरी सपनाकी राजकुमारीलाई देखिरहेको थिएँ। हाम्रा आँखाहरू एक अर्कामा एक टक्कले अडिए। उनले आँखाको इसाराले मलाई आफू भएको ठाउँमा बोलाइन्। धेरै समयपछि आज फेरि बाटुली र म एक अर्कासँग नजिक भएका थियौँ। एक अर्काको न्यानो अँगालोमा बाँधिएर माया गर्न थाल्यौँ। बाटुलीले मलाई उनको हातको फूल दिइन्। मैले आफ्नो हातमा बोकेको डायरी उनको हातमा राखिदिएँ। एउटा चर्को उज्यालो मेरो आँखामा ठोकियो। मेरो आँखामा उज्यालो प्रकाश परेको थियो। मैले केही देखिरहेको थिइनँ। सायद म अन्धो भएँ। गाडीको चर्को आवाजले पनि केही गर्न सकेन। हामी त्यहीँ उभिरह्यौँ। केही बेरमा हामीलाई एउटा गाडीले ओछिट्याएर राजमार्गको पल्लो छेउमा पुर्याइदियो। हाम्रो शरीरमा कुनै चोट थिएन, कतै दुखाइ थिएन, किनकि हामी एक अर्काको साथमा थियौँ। हामीभन्दा अलि पर 16-17 वर्ष जतिको एउटा केटा पीडामा छटपटाइरहेको थियो। ऊ मेरै उमेरको थियो र अनुहार पनि ठ्याक्कै मेरो जस्तै थियो। ऊ जीवनको अन्तिम सास फेर्दै थियो। उसको धड्कन मधुरो हुँदै गइरहेको थियो। गाडीबाट मान्छेहरू झरेर उसको वरिपरि झुमिन थालेका थिए। मधुरो जुनको उज्यालोमा चिसो राजमार्गबाट हामी तल ओह्रालो लागेको हेरेर ऊ मुस्कुराइरहेको थियो।